अब उपमेयर हुँदादेखिको अवस्थामा, हाम्रो मेयर चाहिँ हुँदाखेरिको अवस्थामा यो सम्पूर्ण कुरोहरू त्यहाँ चाहिँ ठिक छ, गल्ती भयो।
अनि मैले ब्रेक गर्नु भन्नु छ सिस्टममा नगर्नुहोस् है।
सिस्टममा हामी बोलिरहेछौँ, आइएनआरजी सिस्टममा बोलिरहेछौँ, सिस्टममा बोलिरहेछौँ।
आइएनआरजी होइन, तपाईँको जी होइन है, बोल्नु न।
खोज्ने काम चाहिँ नगर्ने है मलाई, मैले भनिदिएको छु।
ए तपाईँले नथर्काउनु न भइगयो त।
अब
यो नगरसभामै रकमान्तर अब नगरसभा चाँडै गर्छौँ हामी, हाम्रो सिस्टमको बैठक राखेर त्यहाँ अब यहाँ धेरै भन्नु छैन, राखेर हामी प्रक्रिया अगाडि बढाउँछौँ। रकमान्तर पनि त्यहीँ अरू थप हुने कुरा जानकारी गराउँछु। 6 अरबको पानीको योजना हो। अब माग्दा माग्दै लास्टमा आएर दिने दिने बेलामा लिने र नदिने बिच झगडा भयो जस्तो भएर के अरे अभागीले खाने बेलामा झगडा अगाडि के अरे अभागी मान्छे खाने बेलामा झगडा गर्छ भने जस्तो धरामा त्यस्तै भएको। अब यसबारेमा हामी बुझ्छौँ 6 अरबको बारेमा। अब स्वास्थ्य चौकी यहाँ सुरजजी हुनुहुन्छ, स्वास्थ्य चौकी चुहेको कुरा आइरहेको छ धरान 16को। यसबारेमा सुरजजीले के हो सत्य तथ्य बुझी त्यो तुरुन्त मर्मत गर्नुपर्छ, बनाउनुपर्छ। भएन भने उहाँको अब अरू अरूलाई गरेको जस्तै हामी उहाँको के के गर्नुपर्छ हामी गरौँला। अर्को मिटर अगाडि नै बिग्रे पछाडि बिग्रे पनि त्यो बिग्रिएको पाइपलाइन खानेपानी बोर्डले बनाउनु पर्ने जिम्मेदारी बोध गर्नेछ, त्यो त तुरुन्त कानुन म निर्देशन दिउँला खानेपानी बोर्डलाई। अब हाम्रो दुईको अध्यक्षज्यूले राख्नुभयो त्यो बाटो चाहिँ टेन्डर लाउने भन्दा भन्दै बाटो छोड्ने र नछोड्नेको के के कुराहरू चल्दै अल्झिएको कुरा जानकारी गराउन चाहन्छु। र मुखमा सायद मेरो विचारमा वारपार कम्प्लिट हुने हो भने त्यो बाटो अस्ति पोहोर सालै परार सालै बन्नुपर्ने हो। अब त्यसको सहजीकरणको प्रयास त भयो तर निष्कर्ष निक्लेन, तपाईँलाई पनि थाहा छ। अब त्यो तपाईँले त्यो निकाल्न सक्नुहुन्छ र मापदण्ड बनेको बाटो बन्छ भने सुरज सर यता हुनु त्यो उहाँहरूले सहमति गर्छन् र मापदण्ड कायम गर्न सक्नुहुन्छ भने त्यो तेर्सो बाटो नबनाउने भन्ने कसैको छैन। त्यसको लागि 2 नम्बरको अज्यूले पहल गर्नको निम्ति आग्रह,
त्यसमा नि त्यो बिचमा चाहिँ कुनै त्यस्तो किसिमको भयो 15 7 3 को भयो भने हामी दुई चाहिँ अगाडि बढाउने खालको कुरो पनि हामी गर्दैछौँ।
होइन मापदण्ड पुरा गर्नु भने चाहिँ ल धन्यवाद।
मापदण्ड पुरा गरेर हामी त्यो पनि राखिदिएँ।
अब यो तपाईँले स्क्रिन बिग्रेको कुराहरू के के त्यहाँभित्रका प्राविधिक कुराहरू छन् त्यो बारेमा हामी छलफल गर्छौँ। अर्को कुरा अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु, एउटा कुरा उठाउनुभयो कि यो ट्राफिक व्यवस्थापन र प्रहरी के अरे त्यहाँको व्यवसायहरूको मागको कुरा। अब धरान उपमहानगरपालिका हामी सबैको हो, तपाईँ पनि हो, म पनि हो, हामी पनि हो। अब पत्रकार त आउँछु आउँदिनँ भन्ने कुरा चाहिँ त्यो नगरिदिनुहोस्, तपाईँलाई मेरो आग्रह होइन, किनभने छलफल बसेर निष्कर्ष निकाल्दा भइहाल्छ। त्यो तपाईँको कुरा राख्ने हो, हामीले पनि छलफल गराउने हो, तपाईँ हामी सबै बोलेर एउटै धारणा बनाउने हो। अब त्यहाँनिर अब पहिलेको जस्तो तोकादेश नगर्ने हो, सल्लाह गरेर गर्ने निर्णय गर्ने त त्यही गर्न खोजिरहेको छौँ। त्यसले गर्दाखेरि सरकारवालाहरूले सुन्नु न
अनि तपाईँले चाहिँ युट्युबबाट बोलेको भयो अरे भनेर सुने मात्रै हेरेँ। के हो त्यो युट्युबबाट बोलेको चाहिँ?
सरोकारवालाहरूले मेरो कुरा सुन्नु न, सरोकार
युट्युबबाट चाहिँ के बोलेको भनेको त्यो अनि त्यो बोलेपछि मैले कुरा राख्नु त्यस्तै सुनेको छु मैले सुनेको त्यस्तै।
कहाँ बोलेँ युट्युबमा मैले फेरि भने क्या। अब तपाईँले यो कुरा एकछिन मेरो कुरा सुन्नु न, मेरो कुरा पहिले सुन्नु। माघ आएपछि सुन्ने कि नसुन्ने भन्नुहोस् त।
त्यत्रो दुःख गरेर काम गर्ने अरूसँग भत्काउने त त्यस्तो त राम्रो होइन नि।
सुन्नु न, माघ आएपछि सुन्नु न, माघ आएपछि सुन्ने कि नसुन्ने? ए दुईको अध्यक्षज्यू सुन्नु न, फेरि मेरो कुरा सुन्नु न, माघ आएपछि सुन्ने कि नसुन्ने?
सुन्नुपर्छ।
अनि मैले म सुन्दिनँ, दुईको अध्यक्ष सुन्नु न, सुन्नु न, दुईको अध्यक्ष भेट्न जा भन्ने मैले
सुनिसकेपछि 2 नम्बर वार्डको अध्यक्षज्यूहरूसँग चाहिँ छलफल गरेर जाँदाखेरि त्यो बुझ्नु पऱ्यो नि त, किन टाउको दुखाउने?
हो। तपाईँले सुन्नु न, अघि भने तपाईँले यो कुरा चाहिँ सुन्नु न अध्यक्षज्यू, यो कुरा चाहिँ फेरि तपाईँलाई भन्छु सुन्नु, तपाईँ बोलिराख्नुहुन्छ त,
हामीले गर्नु त राजनीति त हामी त्यहाँ गरिरहेछौँ त। त्यसलाई कुन जग्गामा चाहिँ मोडेर लानु खोजेको? के बोल्नु त म हतपत बोल्ने मान्छे होइन नि, म बोल्ने मान्छे होइन,
बोल्नु नि त, के भन्नुहुन्छ भन्नु नि त।
भरे त बोल्दैछ दाइ,
तपाईँले यस्तो कुरा नगर्नु न अध्यक्षज्यू, तपाईँले मिल्दैन क्या यस्तो कुरा गर्नु।
म बोल्ने मान्छे होइन,
मेरो कुरा सुन्नु न पहिले, तपाईँको आफ्नो जिद्दीले हुन्छ भनिहाल्थ्यो, किन बोल्नु भएको त्यसो भए त जबरजस्ती?
म बोल्ने मान्छे होइन है,
अनि
बोल्नु भयो अब सुन्नु नि दाइ।
बोल्ने मान्छे चाहिँ होइन। कुरो चाहिँ त्यो पत्रहरू लेखेर पठाउने, कोही के गर्ने कोही के गरेर चाहिँ मान्छेलाई चाहिँ त्यहाँ व्यापारीहरूलाई चाहिँ आगो मचाइदिने, अनि व्यापारीहरूलाई कुनै के गरेर चाहिँ त्यो गर्ने हो त, ट्विस्ट गर्ने हो त।
यो तरिका भयो त भनिहाल्यो, यो भन्नु त। ए तपाईँ सुन्नु न, यहाँ सुन्नु अध्यक्षज्यू, तपाईँले जे गरिराख्नु भएको छ यो चाहिँ ठिक भएन। सुन्नु न अज्यू, यो तरिका ठिक भयो त, यो तरिका ठिक भयो त अज्यू भन्नु न।
अनि त्यस्तो ट्विस्ट गर्नु हुँदैन नि।
ट्विस्ट होइन के, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न,
कि अगाडि चाहिँ यस्तो भएको छ भनेर अध्यक्षज्यू यस्तो भएको छ भन्दा पनि हुन्थ्यो होला नि त।
मेरो कुरा सुन्नु ल अज्यू, मेरो कुरा सुन्नु न अज्यू, तपाईँले यो कुरा नरोक्नु है फेरि, यसरी हुँदैन नि।
बोल्नु दिनु नि दाइ।
म भन्छु, जनता आउनुभयो, दुईको मान्छेहरू आउनुभयो, हिजो आउनुभयो, हिजो आएपछि हामीलाई वान वे टु वे बनाउनु पऱ्यो, यो दिनु पऱ्यो, त्यो भन्नुभयो। मैले त्यहीँ उहाँहरूकै अगाडि मैले के भनेको भने 2 नम्बरको वडा अध्यक्ष, 7 नम्बरको अध्यक्ष, 9 नम्बरको अध्यक्ष, 3 को अध्यक्ष, त्यहाँको व्यवसायी, उद्योग व्यवसायी, ट्राफिक होइन सबै सरकारलाई बोलाउँछु, अनि के गर्नुपर्छ गर्न त्यहाँ सल्लाह गरौँ, अहिले म त बोल्न सक्दिनँ भनेर मैले डाकेको बैठक हो। त्यो बैठकमा तपाईँ आउँदिनँ भन्नुहुन्छ भने त्यो तपाईँको कमजोरी हो कि अब चाहिँ नि राम्रो कुरो तपाईँ आफै मनन गर्नुहोस्। मैले त्यही बैठक डाकेको उहाँहरूलाई सबैलाई गरेको छ। हेर्नुहोस्, त्यो माथिल्लो टोलको व्यवसायको दुईवटा कुरा छ। त्यहाँ आएको कुरा मैले आज छभन्दा तिनवटा कुरा आयो, सुन्नुहोस् है। एउटाले भन्यो त्यो देशी लाइनको बाटो टु वे नै कायम गरौँ, वान वे हुँदैन भन्ने आयो। एउटाले देशी लाइनको बाटोमा चाहिँ नि दुईवटा पाङ के अरे दुई चक्के गाडीहरू कुदाउने दिनु पर्यो भन्ने कुरा आयो। अब अर्को कुरा के आएछ भने त्यो बाइक राख्ने कुरा चाहिँ आलो पालो राखौँ, कहिले एक साइड राखौँ, कहिले एक साइड राखौँ भन्ने यी तिनवटा कुरा आएछ। अनि यो कुरा मैले सुने कि नसुन्ने, यो कुरा मैले चाहिँ सम्बन्धितसँग छलफल गर्ने कि नगर्ने? तपाईँले भने जस्तो दुईको सबै आए व्यवसायी आए अध्यक्षमा जानुहोस् भन्ने त मैले भन्ने होइन होला। अनि अब तपाईँले त्यो खालको अपेक्षा पनि होइन।
होइन, योभन्दा अगाडि वान वे बनाएर बसेको त्यो एक साइड राखेको कुरो त सबै थाहा थियो त।
मलाई के थाहा, म बैठकमा छु।
उपमेयर भएर थाहा हुँदैन त्यस्तो कुरोहरू, थाहा हुँदैन त्यस्तो कुरोहरू।
तपाईँले यस्तो कुरा नगर्नु अध्यक्षज्यू, तपाईँले सुन्नुहोस् है, मैले भने यो कुरा चाहिँ तपाईँले यसो नगरिदिनु होला, मैले यति भन्छु हजुर।
बुझ पचाएर बोलिदिने, बुझ पचाएर बोलिदिने त्यसरी होइन।
अब योभन्दा मैले फरक
मैले एउटा कुरो म के भन्छु भन्दाखेरि तपाईँ जब उपमेयर हुँदादेखिको अवस्थामा, हाम्रो मेयर चाहिँ हुँदाखेरिको अवस्थामा त्यो सम्पूर्ण कुरोहरू त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ के कस्तो किसिमको अवस्थाहरू छ त्यति पनि थाहा नहुने उपमेयर त।
अनि मैले ब्रेक गर्नु भनेको छु त, मैले तोडेको छु त, त्यो निर्णय गरेको छु, तोडेको छु त।
अनि त्यो तोडेर जाने किसिमको कुरो आएको छ भन्ने कुरो आएको छ, कसरी तोड्ने, कसरी तोड्ने त्यो?
अब तपाईँले आएको छ कसरी थाहा पाउनुभयो भन्नु त? तपाईँले जे पाए त्यो बोल्नुहुन्छ त भने मिल्छ त्यसरी?
अनि त्यस्तो कुरो आएको छ नि त, त्यस्तो किसिमको कुरो गर्ने हो, त्यस्तो किसिमको कुरो गर्ने।
कसरी बोल्नुपर्छ तपाईँले? तपाईँ यसरी जबरजस्ती नगर्दा सुन यो
बल्ल बल्ल त्यस्तो वान वे र हाइवेमा बनाएर गएको चिजलाई त्यसो गर्नु हुँदैन, सल्लाह गरेर गर्नुपर्छ।
हजुर सुन्नु है, फेरि पनि म तपाईँले कार्यपालिका बैठकमै के जानकारी गराउँछु भने सो विषयमा छलफल हुन्छ, भइरहेको छ, निष्कर्ष के निस्किन्छ मैले एक्लै गर्ने होइन।
होइन, त्यस्तो किसिमको कुरो गर्नु हुँदैन। होइन, मैले भनेको नि त्यस्तो किसिमको छ भने एकपल्ट अध्यक्षज्यू यस्तो भइरहेछ भन्नुपर्छ नि त।
छलफल हजुर, छलफल त बोलाएँ नि त मैले, छलफल बोलाउनु मेरो जिम्मेदारी हो नि त, होइन र भने के
होइन, छलफल बोलाउनु पाइयो, त्यो आफ्नो ठाउँमा छ, तर के त होइन, किन पाइँदैन?
नबोलाउनु भने अझ हो।
छलफल बोलाउनु पाइन्छ, तर के त भन्दाखेरि एकपल्ट छलफल गर्नुभन्दा अगाडि अध्यक्षज्यूलाई अध्यक्षज्यू यस्तो भइरहेछ के गर्दा हुन्छ भनेर चाहिँ भन्नु परेन त।
सुन्नु है, यो सुन्नु है अझ तपाईँले होइन, तपाईँहरूसँग कुरा गर्ने भनेरै बोलाएको हो त त्यो।
एकपल्ट कमसेकम त्यसरी गरिदिनुपर्छ नि त। होइन, फोनैमा पनि यस्तो हुँदैछ भनेर भन्दाखेरि हामीले त्यहाँ छलफल भन्दा पहिले चाहिँ हामीले चाहिँ त्यहाँ बसेर चाहिँ हामी के कस्तो किसिमको गरेर जाने भन्ने कुरो हामी गर्थ्यौँ होला नि त।
अनि तपाईँले सुन्नु, तपाईँले पनि सुनेपछि त मलाई फोन गर्दा हुन्थ्यो होला नि त। त्यसो भए तपाईँ सुन्नु न, अघि कुरा के भएको छ भने नि यहाँ तपाईँलाई फेरि जानकारी गराउँछु है।
केही पनि डिसिजन भएन,
सुन्नु है, अघि पनि कुरा के भएको छ भने अध्यक्षज्यू अलिकति म हजुर राख्छु ल।
तपाईँ नभइसकेपछि भोलि
आज त्यो कुरा के हो भने पब्लिक आउनुभयो, पब्लिक आए त मैले डिसिसन दिने कुरो भयो त। ल तिम्रो निर्णय आयो, यो बाटो तुरन्त भोलि कार्यान्वयन गर भनेर लेखेको छुइनँ, छ त?
बुझेँ मैले कतिजना मान्छे चाहिँ आएको थियो मलाई भन्नुहोस् त, आज कतिजना मान्छे आएको थियो भनिदिनु त, कतिजना मान्छे आएको थियो आज?
जतिसुकै आए त
व्यापारीहरू कति अरे, कति अरे?
4000 जना आउनु भएको थियो, के गर्नुहुन्छ? 4000 के गर्नुहुन्छ? 4000 जना आउनु भएको थियो। यसरी नगर्नु न पकडेर, तपाईँ नगर्नु न।
पकट्यो 4000 मान्छे जे पायो त्यो बोल्ने,
नबोल्नु न यार,
जे पायो त्यो गरेर हुँदैन नि।
न उहाँले ठिक गर्दा हुन्छ, लु कार्यपालिका आफै भन्नुहोस् है।
होइन, एउटा कुरो नि,
तपाईँको सुन्नुहोस्, उहाँकै कुरा मैले भने यो विषयमा उहाँले गरेको कुरा ठिक छ त?
अनि यत्रो दुःख गरेर यत्रो मेहनत गरेर सारा धरानवासीहरूलाई हाइवे र एउटा चाहिँ वान वे गराएर चाहिँ त्यत्रो गरिरहेछ, अनि खेला चाहिँ गरेर चाहिँ तोडफोड गर्ने काम गर्ने होइन।
तपाईँले गरेको व्यवहार ठिक छ त? सुन अध्यक्षज्यू,
त्यहाँ चाहिँ त्यस्तो किसिमको कुरो आएको क्या मलाई।
भोलि छैन के, यहाँ सुन्नु है, म अलिकति भन्छु ल, सुन्नु है, यसो गर्नु राम्रो होइन, नगर्नु पनि होइन।
यसो
उहाँले तपाईँले मलाई भन्दा हुन्छ, अहिले पनि भन्दैछु, त्यहाँ 2 नम्बरमा यो गर त्यो गर भनेर मैले आदेश दिएको छैन, निर्देशन दिएको छैन। मान्छे आएपछि तपाईँलाई मन पर्नु नपर्नु बेग्लै बाटो भयो, त्यहाँ आउने मान्छे मन पर्ला नपर्ला एउटा बाटो भयो, तर सरोकारवालाहरू बोलाएर छलफल गरेर
होइन, आउने मान्छे मन नपर्ने पर्नेको कुरो होइन कि मलाई एउटा कुरो म भन्छु कि हामीले म किन बोल्दिनँ, मेरो विषयमा आयो भने किन बोल्दिनँ म, मेरो विषयमा आयो भने किन बोल्दिनँ म?
अनि मैले गल्ती गरेँ त, तपाईँले गर्ने होइन त्यो। ल तपाईँकै कुरा गर्नु म सुन्छु।
मैले एउटै कुरो मैले भने कमसे कम त्यस्तो किसिमको कुरोहरू आउँदाखेरि एकपल्ट चाहिँ अध्यक्षज्यू यस्तो हुँदैछ है भनेर चाहिँ एउटा साथीभाइको हिसाबले पनि कुरो त्यहाँ चाहिँ त्यस्ता किसिमको कुरोहरू चाहिँ आवाजहरू आयो हामीलाई, त्यस्तो किसिमको कुरोहरू आयो, त्यस्तो किसिमको कुरोहरू आउने हो हामीलाई।
अब तपाईँलाई सोध्नुपर्ने त्यहाँ बैठक डाक्नु भने के के को साथी
त्यहाँ चाहिँ एउटा चाहिँ अर्कै किसिमको अप्ठ्यारोपनहरू ल्याइदिने के राम्रोको कुरो के गर्नु?
राम्रै भयो हजुर, यो राम्रै भयो त हजुर। अहिले के गर्नुभएको यो भन्नु न, मैले भने नि,
अनि मैले के गर्छु, हामीले पनि हाम्रो आफ्नो ठाउँमा आफ्नो वार्डमा हामीले पनि चाहिँ त्यहाँ व्यापारी व्यवसायीहरू लगायत सम्पूर्णलाई सुविधा दिँदै हामीले त्यहाँ चाहिँ विकासको काम गरिरहेछौँ।
मैले चाहिँ के गरेँ सुन्नु न
त्यसले गर्दाखेरि यस्तो किसिमको कुरो गरेर हुन्छ
हजुर, सुन्नु न, मैले चाहिँ के गरेँ त अहिले भन्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के गरेँ भन्नु त अध्यक्षज्यू, मैले चाहिँ के गरेँ भन्नु त?
होइन। मैले चाहिँ त्यहाँ सुनेको चाहिँ पत्र त्यहाँ पत्र चाहिँ लेखेर चाहिँ पठाएर चाहिँ त्यहाँ चाहिँ यस्तो किसिमको छ अरे भनेर भन्यो।
के सुनेको कुरा नगर्नु न, पठाएँ त
अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मैले के भन्दा मैले भन्नै पर्ने
निर्णय चाहिँ के गरेको छ? छ कि? बस्नु न। निर्णय चाहिँ के भएको छ?
त्यहाँ चाहिँ मैले के भन्नु पर्ने, के अरे निर्णय गरेको, निर्णय कसरी गर्छ?
निर्णय के भएको छ भन्नु न। निर्णय के गरेको छ? निर्णय के अरे नभन्नु न। निर्णय के गरेको छ?
निर्णय वडालाई नसोधेको निर्णय कसरी गर्छ?
छैन। हजुर,
वडालाई कसरी निर्णय गर्छ वडालाई नसोधी?
यो यस्तो है,
पहिलाको जस्तो चाहिँ मेयरहरूले गरे जस्तो गरेको हुन्छ, सोध्नुपर्छ।
यो तरिकाले चाहिँ यो राम्रो भएन कार्यपालिका सदस्यहरू, होइन? फेरि पनि भन्छु होइन, यो तरिकाले चाहिँ ठिक भएन है हजुर। ल
ठिक छ। अनि उनले कुरो गर्छ
यो बुझाइ
उसले होइन है, हेलो, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँकोमा उसले होइन है,
बुझाउनु सक्नु पर्यो, बुझाउनु सक्नु पर्यो नि, आफू मात्रै बोल्ने त बुझाउनु सक्नु पर्यो नि त,
पहिले सुन्नुहोस् न यता,
तपाईँको उसले होइन है हजुर।
बुझाउनु सक्नु पर्यो नि त।
खालि आपसमा मात्रै हिसाबमा गर्नुहुन्छ।
बोलाइसक्यो।
सुन्नुहोस् न दाजु, एउटा कुरो मेयर साहब,
तपाईँको उसले होइन है अध्यक्ष, तपाईँले यो कार्यपालिकाको मर्यादा राख्छ, तपाईँको उसले होइन है, म तपाईँको उसले होइन नि, होइन तपाईँ औँला नउठाउनुहोस् है, त्यो नगर्नुहोस् है हजुर,
उसले के भन्यो? के
होइन ठिक छ, गल्ती भयो
सिस्टममा नगर्नुहोस् है।
सिस्टममा हामी बोलिरहेछौँ, आइएनआरजी सिस्टममा बोलिरहेछौँ, सिस्टममा बोलिरहेछु।
आइएनआरजी होइन, तपाईँको जी होइन है, तपाईँको जी होइन है हजुर, तपाईँको जी होइन है, तपाईँको जी होइन है, तपाईँको जी होइन है, हावा होइन जी होइन है।
के भयो भने मैले के भयो? बोल्ने आमा पोलिटिकल इस्यु गर्ने त्यहाँ, अनि होइन त्यहाँ पोलिटिकल इस्यु गरेर के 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 गर्नु पर्छ हामीलाई यो कुरो थाहा छैन।
ल यो भएन, यो के को पोलिटिकल इस्यु हो?
भन्नु नि भाइ, घरमा गएर जस्तो नगर्नु नि तपाईँ पनि।
म त्यहाँ
तपाईँको मर्यादा कायम भयो त अध्यक्ष?
होइन त्यस्तो किसिमको कुरो गर्ने त
यस्तो यस्तो दाजु सुन्नु नि,
छलफल गर्छ नि त,
मान्छे हामी पनि चिन्छौँ के,
त्यो हेर्न पाइँदैन।
तपाईँले पनि बोलाइदिनु
त्यति सजिलो छैन नि फेरि, त्यति सजिलो छैन त्यो त्यहाँको हाइवे तोड्नुको लागि त्यति सजिलो।
मैले बोलाएको त तपाईँले पनि सजिलो त कहाँ हुन्छ र भने त्यसरी औँला नउठाउनु न।
म अहिले नि कार्यवाहक मेयर भयो भन्दामा मन परिचय गर्नु पाउँदैन।
तपाईँले चाहिँ के गर्ने हो मैले भन्नु त हो, के गर्ने
मन परि गऱ्यो भने
ए रमेश
होइन, गरे चाहिँ के?
हामी पनि हेरिरहँदैनौँ, हामी त्यस्तो किसिमको कुरो गर्ने
दाइ, तपाईँ हाम्रो कुरा सुन्ने नसुन्ने भनेको
के भन्नु
सुन्नु न,
दाजु, म भन्दैछु बस्नु नि, मेयर साहब बस्नु नि, एकछिन एकछिन,
बोलेको बोलेको गर्छ यार।
अनि कुन तरिकाले गर्ने नि
यो यत्रो ठुलो इस्यु होइन, सुन्नुहोस् है। तपाईँ हामीले के बुझ्नुपर्छ, हामी पनि कार्यालयमा बसेका मान्छे हौँ।
सर्वउच्च सर्वले देख्छौँ हामी,
एकछिन दाजु, तपाईँ हामी पनि चाहिँ कार्यालयमै बस्छौँ। हाम्रा पनि कसैको निवेदन आयो भने हामीले तोक लाउँदाखेरि चाहे बैठकमा बोलाउने अथवा चाहिँ चाहे भोलि छलफल गर्ने अथवा सम्बन्धित निकायसित कुरो बुझेर मात्र अगाडि बढ्ने भन्छौँ नै।
त्यही हो।
स्वाभाविक कुरो त्यही हो। मैले अहिले बुझेअनुसारको अघि यहाँ त्यहाँ एकछिन हामी पनि बसेर गऱ्यौँ, किनभने वान वे भनेको हिजो बडो दुःखका साथ लगाएको धरानको अवस्था त्यो छ।
दुःख गरेर गरेको यार,
मेयर साहबले पनि के भने ल त्यो तोड्नुपर्छ भन्ने खालको उद्देश्यले गरेको होइन, किनभने अघि हामी पनि चाहिँ एकछिन छलफल गऱ्यौँ। मेयर साहबले के भन्नुभयो भने त्यतिखेर म एक्लैबाट यहाँ केही पनि हुँदैन, सम्बन्धित दुईको वडा अध्यक्ष पनि बोलाउनु पर्यो, ट्राफिकलाई पनि बोलाउनु पर्यो, वडा प्रहरी कार्यालयलाई पनि बोलाउनु पर्यो, त्यहाँ भएका व्यवसायी साथीहरूलाई पनि बोलाउनु पर्यो। दुईजना व्यवसायीलाई अप्ठ्यारो पर्यो भनेर त वान वे तोड्ने भनेकै होइन क्या। छलफलमा राखेर बृहत छलफल गरेर जे हुन्छ त्यो हुन्छ, मबाट यो हुँदैन भनेर मलाई लाग्छ पत्र त्यही अनुसारले
सबैलाई बोलाएको थिएँ मैले, सबैलाई बोलाएको छ।
सबैलाई नौलाई एकछिन
म त्यहाँ छु कि अब मैले कसलाई दिनु
हजुर हजुर
एकछिन सुन्नु नि।
त्यत्रो दुःख गरेको चिजलाई ध्यान दिनु
अनि नौ नम्बर वार्डलाई, तपाईँको 2 नम्बर वार्डलाई, 3 नम्बर वार्डलाई, 7 नम्बर वार्डलाई तपाईँको जुन वार्ड छ त्यो वार्डहरू सबैलाई राखेर छलफल गर्ने भनेर मेयर साहबले पठाउनु भएको। अहिले जुन खालको हिसाबले तपाईँले सुन्नुभयो त्यो वास्तवमा गलत हो। हुन त तपाईँलाई रिस उठ्नु स्वाभाविक कुरो हो, यत्रो दुःख गरेर लाग्नु अहिले गएर चाहिँ वान वेलाई टु वे बनाउन आउँदैछ भने त कम्ती मेयर साहबले एकचोटि होइन, तपाईँको भनाइअनुसार कम्ती मेयर साहबले मलाई एकचोटि भनिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको सोच हो।
अनि भोलि आम जनता नै मान्दैन नि त्यो कुरो त।
तर मेयर साहबले पनि होइन, 2 नम्बर वार्डको वडा अध्यक्षलाई, त्यहाँका जनप्रतिनिधिलाई, त्यहाँका व्यवसाय साथीहरूलाई नसोधिकन मैले चाहिँ कार्यान्वयनमा लान्छु भन्ने पनि होइन। यहाँ अलिकति बुझाइमा अलिकति कमजोरी भएर यो भएको छ कि त्यस कारणले आफ्नो ठाउँबाट आफूले चाहिँ अलिकति मर्यादित हुनुपर्छ। दाजुले भनेको कुरो पनि ठिक हो, मेयर साहबले पनि भनेको कुरो ठिक हो। त्यस कारणले यसलाई नगरौँ, बृहत छलफलमा बरु भएन भने हामी पनि आउँछौँ, हामीलाई पनि बोलाउनुहोस्, हामी पनि बसेर त्यसलाई गरौँ ल।
सुन्नु अझै बाँकी म यसो गरौँ ल, म अलिकति यो बारेमा नि
फेरि यसलाई फेरि आएर
तपाईँ एकैछिन
म हाम्रो नौको अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ, मैले के के भने सुन्नु होला त्यहाँ पनि।
म त्यहाँ छु है, त्यो मिटिङमा छु। मिटिङमा आएपछि धेरै कुरा जस्तो अघि मेयर साहबले, कार्यवाहक मेयर साहबले भन्नुभयो, धेरैवटा प्रस्तावहरू आयो। एक साइड पार्किङ, एक दिन एक साइड, अर्को दिन एक साइड, टुइल एकैछिन टुइल खोलिदिने हो।
त्यस्तो गर्नु सक्छ, सम्भवै होइन नि
यो कुरा आइसकेपछि अब यहाँ दुईको अध्यक्ष हुन्न, यहाँ एकको अध्यक्षलाई पनि बोलाउनुपर्छ, माथि पनि पर्छ हामीले। यो सबैजना बसेर तपाईँहरू यसरी आएर भएन, तपाईँहरू पनि एउटा समिति जस्तो बनाएर 5जना 7जना तपाईँको एउटा टिम बनाएर आउनुहोस्, हामी पनि सबैजना बस्छौँ र अर्को दिन बृहत तरिकाले छलफल गर्ने भनेर त्यो मिटिङ रोकिएको हो। त्यहाँ खोलिदिने दिने केही गर्ने पनि तपाईँको नाम पनि
तपाईँ लागेको छैन भनेर भनेको छु मैले, छोरी तपाईँको नाम लिएको छु मैले।
त्यो। अहिले चुनावसम्म हामी यो गर्न सक्दैनौँ।
दुईको अध्यक्ष, तपाईँलाई मलाई के सुनाएको थाहा छैन, त्यहाँ भएको कुरा चाहिँ दुईको अध्यक्ष पनि हुनुहुन्न, यहाँ अरू पनि सरकारवाला बस्नुपर्छ, बसेर निर्णय गर्नुपर्छ, सातको अध्यक्ष पनि आउनुभएको छैन भन्ने कुरा चाहिँ हामीले सुन्यौँ।
सातको अध्यक्ष आउनु भएन।
चुनाव आइरहेछ, के आइरहेछ,
त्यहाँ यसरी चाहिँ खुल्लै हो भन्ने कुरा चाहिँ होइन है।
सुन्नु है, मैले अघि भने नि, फेरि पनि मैले भने यो विषयमा नि, यो विषय होइन, तपाईँ त्यसरी हुँदैन यो विषयमा नि, यो विषयमा यहाँ छलफल नगरौँ।
बोलाउनु भयो भने फेरि मैले बोल्नु पर्छ है फेरि। फेरि यो विषयमा छलफल
यो विषयमा अर्को बैठक सुन है, अर्को बैठक सरकारवालाहरू सबैसँग बस्ने भनेर उठेका छौँ।
के भन्नु
तपाईँ नआएकै कारणले गर्दा, सातको अध्यक्ष नआएकै कारणले गर्दा त्यो त्यही ढङ्गले निर्णय गरेर उठेका छौँ। अब तपाईँले अब अरू थप के कुरा गर्नुहुन्छ, बाँकी अब अरू एक्सर्साइज पनि गर्नु, छलफल गर्न, तर तपाईँले कम्तीमा कार्यपालिकाको बैठकमा होइन विषय राख्दाखेरि मेरो कुरा सुनिँदा पनि हुन्थ्यो, तपाईँको कुरा पनि सुन्थेँ नि त म। आवेशमा आएर भयो कि मान्छेले यत्रो मिडिया छ, हाम्रा अनुहार देखे बेहोरा त उहिरहेछ भन्छन्, तब हामीले बसेर कुरा हल गर्ने कुरा हो।
अब यसको कुरा चाहिँ मैले पनि गर्नुपर्ने,
तर सुन्नु, कम्तीमा थाहा पाएको भए तपाईँको कुरा पनि एक दुईवटा त जायज छ, तर मैले एक्लै निर्णय गर्ने भए त्यो पत्र आउने बित्तिकै त्यो खुल्ला गर्नु भनेर लेख्थेँ। तर मैले के भने भन्दाखेरि सरकारवालासँग बसौँ, सबैको निष्कर्ष मेरो निष्कर्ष हुन्छ, सबैको निर्णय मेरो निर्णय हुन्छ, त्यसले गर्दा कम्पोनेन्ट सर बनाऊ भनेर मैले गरेको बैठकको यति कुरा राख्छु। यो विषयमा अरू थप नगर्नको निम्ति म अध्यक्षज्यूलाई आग्रह गर्छु। अब अर्को रुटको बारेमा सुन्नु, अरू होइन, विष्णुजीको बारेमा प्रतिवेदनमा के आएको छ, आगामी कार्यपालिकामा केही निर्णय गर्ने गरी निर्णय गरौँ, म यो पनि जानकारी गराउँछु। अनि बस पार्क सार्ने बारेमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु। त्यो एउटा ठेक्का 2-3 पटक लाग्यो, ठेक्का परेन, अन्तिममा परेको ठेक्का पनि यो के हुन्छ थाहा छैन, त्यो ब्याङ्क ग्यारेन्टी बुझाएको छैन होइन, अर्को के ब्याङ्कको पनि के पत्र एउटा आएको छ। अब यो कार्यपालिकादेखि अनुवाद गरौँ भन्ने कुरा जस्तो जस्तो आउनु भएको थियो होइन। अब मैले के भने नि यसको बारेमा चाहिँ अब हामी कानुनसम्म ढङ्गले गर्न सकिन्छ गरौँ, कानुनसम्म ढङ्गले गर्न सकिँदैन भने नगरौँ। अब बस पार्क सञ्चालन मेरो चाहिँ कुरा के भन्दाखेरि निर्वाचन पछाडि नै सञ्चालन गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। त्यो पनि मैले विज्ञप्ति गरेर गर्ने हो, त्यो पनि अघि अब दुईको अध्यक्ष फेरि तातिनु होला। त्यसको निम्ति के छ भने 2 नम्बरका साथीहरू 4का सुन्नु न, तातिहाल्नु, अम्ला नउठाउनु न हो मैले भनेको।
नघोच्नु है, तातिनु होला। हरेक शब्दमा नि घोच्ने काम चाहिँ नगर्नु है, घोच्ने काम हात चाहिँ के गरेको त नि, घोच्ने काम चाहिँ नगर्नु है मलाई, मैले भनिदिएको छु।
ल सुन्नु न, ए तपाईँले नथर्काउनु न भइगयो त, नथर्काउनु हुँदैन
अब नघोच्नु अरे त तातिनु होला, कुनै के होला, सिर्जनालाई कुनै के भने घोचेको यस्तो यस्तो अलिक यस्तो चाहिँ नबोल्नु मसँग,
होइन, तपाईँले पनि
आज फेरि चुङ्गा सुङ्गा काटेर दिनु जस्तो देखिरहेको
अनि मसँग यस्तै यस्तै खालके चाहिँ नबोल्नु, विषयमा प्रवेश गर्नु, घोच्ने काम नगर्नु।
है म होइन, तपाईँले पनि मलाई निषेध नगर्नु न ल, हो त निषेध नगर्नु न।
मैले निषेध गर्ने कुरा होइन कि म हेर्दै जाउँला,
अनि हामी त्यो गर्छौँ होइन,
राजनीतिक नगर्नु हामीसँग, त्यस्तो खालको खेल नखेल्नु।
ठिक छ।
कुरो चाहिँ त्यही हो, कुरो सिधै कुरो
अर्को कुरा बस पार्क पनि सार्दाखेरि नि 8को अध्यक्ष 2 गर्नु न, सुन्नु न मेरो भाइ, 2को अध्यक्ष त्यहाँका व्यवसायिक तपाईँले नगर्नु न हो त्यसरी।
नगर्नु है। फेरि स्पोर्टमा हुन्छ हाम्रो कुरोहरू, हाम्रो स्पोर्टमा हुन्छ, त्यहाँ आम जनताको बिचमा हुन्छ हाम्रो कुरोहरू। अनि घोची बस्छ त अनि
के बस्छ भन्नुहुन्छ, के भन्नुभएको, कसलाई भन्नुभएको बस्छ चाहिँ?
ए
के होइन, मलाई अचम्म लाग्छ यार।
बस्छ चाहिँ कसलाई भन्नुभएको? राम्रो भयो त,
ए तातिनु नतातिनु चाहिँ नतातिनु होला, अनि के भनेको त्यो?
अझै कराउनु
आफ्नो कुरो राख्नु नि।
तपाईँको अनुहार तातो देख्दा
सबैले सम्झेर आयो।
होइन, मैले आफ्नो कुरो राख्नु क्या, विषयमा
उमाउनु कुल भएर बस्नु।
म अर्का कुरा राखेको छु त सबै।
राख्नु।
ल ठिक छ, त्यो बस पार्क गएर त्यसरी गर्ने सोचिएको छ, तपाईँलाई जानकारी गराउँछु। त्यसका लागि पनि त्यो सञ्चालन कार्यविधि पनि नगर कार्यपालिकाबाट अनुमोदन गराएर लैजाने गरी सोचिएको छ। त्यसको ड्राफ्टिङ, त्यसको छलफल प्रारम्भ हामी गर्छौँ, सिस्टममा गर्छौँ। अर्को कुरो घर नम्बरको बारेमा यहाँ नगरपालिका आउने सिस्टमलाई इन्डिङ गर्ने भनेर सोचेको छ। अहिले मैले धेरै बोलिनँ, जति पनि यहाँ घर नम्बर के अरे आएको चाहिँ पत्रहरू छन्, त्यो आएका पत्रहरूलाई हामी सम्बन्धित वडाको अध्यक्षसँग समन्वय गरेर घर घरमै गएर घर नम्बर दिने प्रतिबद्धता पनि हामी जाहेर गर्छौँ। दोस्रो कुरो खानेपानी जडान बारेमा अलिकति समस्या आइरहेको छ, त्यो पनि हामी यहाँ घर नम्बर दिएपछि हामी मिलाएर त्यो मिलाइदिन्छौँ ल। अब अर्को कुरो अब यो देशी अडिटको बारेमा चाहिँ अब सिर्जनाजीले के अरे कार्यपालिका राख्दै हुनुहुन्थ्यो होइन, यसबारेमा मैले धेरै होइन, अब सके आज पास गर्नु, नसके अर्को कार्यपालिकामा अनिवार्य पास गर्ने शर्त राखौँ।
अब भोलिदेखि नै दाजु नरेश
अब अर्को कुरो डाँडा घोपाको बारेमा धेरै राजनीति भयो, के के भयो, दुनियाँ भयो, त्यो म चाहिँ मेरो हातले रोक्ने आदेश दिँदिनँ। त्यो पहिले अब त्यो आदेशले चलेको कुरा चाहिँ अब त्यो कुरा अब कारण हुँदैन, नियमसम्म ढङ्गले गर्ने काम सबै गर्न दिने हामीले प्रतिबद्धता जारी गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो एकदम कानुनसम्म ढङ्गले हुने काम सबै हामी नगरपालिका रोक्दैनौँ, अध्यक्ष 18 अध्यक्ष होइन त, हामी रोक्दैनौँ। त्यहाँका जनतासँगै हामी सबै कार्यपालिकासँगै रहेको प्रतिबद्धता जारी गर्छु। र आजको यो बैठकमा सरिक हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई धन्यवाद दिन अगाडि नि यो ठेकेदारको चाहिँ अब यस्तै यस्तै भयो, यहाँ बोकिरहेको छ ठेली, ब्याङ्क छैन हौ।
के रहेछ त्यो ब्याङ्क ग्यारेन्टी छैन भन्नु? ए।
के छ?
यहाँ राखिदिने।
के अरे त्यहाँ उयो गरिदिनु न।
यो छैन। अब यो कार्यपालिकालाई सिराङ लाएर हुने कि नहुने होइन,
होइन सरले, होइन सरले बुझाउनुहुन्छ नि।
ग्यारेन्टी त चाहियो नि त।
अनि ब्याङ्क ग्यारेन्टी बिनाको त किन ल्याउनु?
एउटा ग्यारेन्टी चाहिँ आएको छ कि, तर त्यो पनि छ छन चाहिँ।
सबैमा नमस्कार। वडा सचिवहरू, कार्यपालिका सदस्य लगायत सम्पूर्णमा नमस्कार। यो खास गरी हामीले यो बस पार्कको ठेक्का टेन्डर आह्वान गऱ्यौँ र सबैभन्दा बढी ठेक्का कबुल गर्ने फर्मलाई सम्झौता गर्न बोलायौँ। सम्झौता गर्न बोलाइसके पनि उसले ब्याङ्क ग्यारेन्टी बनाउन जाँदाखेरि यो अन्य निर्माण कार्यको जस्तो तुरुन्तै बन्ने खालको ब्याङ्क ग्यारेन्टी हुँदैन रहेछ, किनभने त्यहाँबाट कमाएर तिर्ने, यहाँ चाहिँ अरू बाटो बनायो भने त नगरपालिकाले बाटोको पैसा पेमेन्ट गरिदिन्छ, अथवा कुनै निर्माण कार्य गर्यो भनेदेखि चाहिँ तुरुन्तै पेमेन्ट आउने सुनिश्चितता हुँदो रहेछ। यो बस पार्क भनेर त उसले चलाएर त्यहाँ अपरेसन भएर त्यहाँबाट कमाएर अनिखेर तिर्ने पैसा भएको हुनाले ब्याङ्क ग्यारेन्टी बनाउने प्रोसेस चाहिँ टाइम लाग्दो रहेछ। अब कानुन अनुसार हामीले 15 दिनको समय दियौँ, 15 दिनसम्ममा चाहिँ तपाईँले लिएर आउनु भएन भनेदेखि हामी गर्न सक्दैनौँ भनेर चाहिँ भन्यौँ। अनि उसले हिजो 15 दिन हो, हिजोसम्म उसले के गर्यो भनेदेखि ब्याङ्कमा चाहिँ यो प्रोसेसमा छ, मैले चाहिँ अनि पहिलो किस्ताको रकम र ब्याङ्क ग्यारेन्टी ल्याउनुहोस् भनेको थियो। उसले 1 करोड 11 लाख कबुल गरेकोमा पहिलो किस्ता बापतको 28 लाख रुपियाँ नगरपालिका खातामा जम्मा गरेर अनि ब्याङ्क ग्यारेन्टीको लागि चाहिँ अनि उसले के भन्छ भने चाहिँ बस पार्क कहिले सञ्चालन हुन्छ, सञ्चालन भएपछि सुनिश्चितता भएपछि मैले ब्याङ्क ग्यारेन्टी ल्याउँछु, किनभने मैले सुरुदेखि नै ब्याज तिर्नुपर्ने लगायत हुन्छ, अब कहिले चल्ने हो मलाई थाहै छैन, त्यस कारणले चाहिँ मलाई चाहिँ म्याद थपी पाऊँ भनेर निवेदन दिएको छ। अब हाम्रो ठेक्का सम्बन्धी खरिद ऐनमा चाहिँ यस्तो ब्याङ्क ग्यारेन्टीको लागि म्याद थप गर्ने भनिएको छैन। यो राजस्व सम्बन्धी छुट्टै कानुन नभएको हामीले पनि काम चलाउ रूपमा त्यही खरिद सार्वजनिक खरिद ऐनलाई टेकेर गर्दाखेरि त्यो 15 दिनभन्दा म्याद थप्ने अवधि छैन। अब यसपछि यो उसलाई हामीले म्याद थपेनौँ भने के हुन्छ भन्दाखेरि दोस्रो कबुल गर्ने त्योभन्दा लगभग भ्याटसहित 10 लाख घटी र भ्याट बाहेक चाहिँ 8 लाख 81 हजार घटी कबुल गर्नेलाई चाहिँ हामीले ठेक्का स्वीकृत गरेर फेरि उसलाई सम्झौता गर्ने बोलाउनु पर्ने हुन्छ। उसको पनि कहानी त्यही हुन्छ, किनभने उसले पनि 15 दिनभित्रमा ब्याङ्क ग्यारेन्टी ल्याउन सक्ने सम्भावना हुँदैन। र फेरि के हुन्छ भन्दा फेरि हामी अर्को टेन्डर प्रोसेस लगायतमा चाहिँ जानुपर्ने चाहिँ प्राविधिक रूपमा देखिन्छ। अब एउटा हाम्रो चाहिँ कार्यपालिकाले निर्णय गरेर कानुनमा चाहिँ यो थप्ने भन्ने केही पनि छैन। कार्यपालिकाले हाम्रो नगरपालिकाको आम्दानी पनि मर्दैन, हाम्रो ठेक्का पनि लाग्छ, बस पार्क पनि चल्छ, त्यसले हामी निर्णय गरेर जान्छौँ। अब यो कार्यपालिकाले जवाफदेहिता बोक्छौँ भनेर हामीले उसले ठेकदारले जुन समय अवधि मागेको छ त्यो अवधिसम्म दिएर उसलाई ब्याङ्क उसले किस्ता बाबतको रकम बुझाएको छ, ब्याङ्क ग्यारेन्टी ल्याउन दियो, अवधि दिएर उसले ब्याङ्क ग्यारेन्टी ल्याएपछि अनि सम्झौता गर्ने, त्यसपछि उसले बस पार्क अपरेसन गर्ने काम भयो भनेदेखि चाहिँ उपयुक्त हुन्छ कि भनेर एउटा खेसरा चाहिँ तयार गरिरहेको छ। अब कानुनी रूपमा कहाँ म्याद थप्ने काहीँ छैन, तर यो गरेन भने चाहिँ उल्टै हामीलाई चाहिँ पैसा अब दोस्रोलाई दियौँ भने पनि वार्षिक 10 लाखभन्दा घटी कममा पैसा आउँछ हामीलाई, र अब त्यसपछि उसले पनि ल्याएन भने फेरि रिटेन्डरको प्रोसेसमा जानुपर्ने हुन्छ। लगायतका अनिश्चितताहरू अलिकति बढी छन्। अब यो चाहिँ कार्यपालिकाले उचित ठहर्याएर निर्णय उसले फागुन 25 गतेसम्मको लागि मागेको छ म्याद। 21 गते चुनाव हो, चुनावको 1-2 दिनसम्म चाहिँ त टाइम लाग्छ नि, 25
यो नगरपालिकालाई घाटा हुन्छ भनेर
गरौँ गरौँ हजुर। उसो भए
कानुन सम्मति मिल्छ कि मिल्दैन?
कानुन सम्मत चाहिँ हो।
अहिले दुईटा कुरा यहाँ अब अघि प्रश्न भयो कि
फेरि हाम्रो टाउकोमा हालेर भोलि फेरि
कानुन त यो नभएकोले गर्दा कार्यपालिकाको सिरानी लाउनु खोज्दै हुनुहुन्छ होइन। अब उहाँले भन्नुभयो अब कार्यपालिका अब सरकारले दायित्व जिम्मेदारी वहन गर्छ, कार्यपालिकाले गर्छ भने गरौँ भन्ने कुरा महाशाखाको कुरा आयो।
मेयर स्तरीय निर्णय
अनि म त गर्दैन, त्यो हामी गर्दैनौँ, त्यो नगरौँ न, त्यसलाई त्यसो गर्ने भने त्यही गरौँ न त। ल उसो भए यसलाई पनि अनुमोदन गरौँ। र अन्तिममा नि यो एउटा अब यो गीत
अनुमोदन चाहिँ के विषयमा भन्दा हामीले
होइन, बस पार्कमा जसले ठेक्का लागेको थियो त्यो ठेक्कावालाहरू ठेकेदारले निवेदन अनुसार उसले समय उसले चाहिँ 25 गते समयमा 25 गतेसम्ममा ब्याङ्क ग्यारेन्टी के अरे पैसा के ऊ दाखिल गर्ने
ठेकेदारको निवेदन अनुसार
दाखिल गरिसक्यो भने होइन, पैसा चाहिँ दाखिल गर, ब्याङ्क ग्यारेन्टी
अनि गरिसक्ने भनेको छ। ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टी चाहिँ हो हो।
पैसा चाहिँ दाखिल गर, ब्याङ्क ग्यारेन्टी ल्याउने।
अनि हो त्यस कारणले गर्दाखेरि त्यो 25 गतेसम्मलाई समय दिने। अब हामीले आन्तरिक हिसाबले हाम्रो बस ट्रक सञ्चालनको तयारीको एक्सर्साइज हामी हिजो आज सुरु गर्छौँ, कार्यविधि बनाउने, के के बनाउने होइन, के के गर्ने कुरा भन्ने कुरा भइरहेको छ। यो मिल्छ भने त्यही गरौँ भनेर नै आएको यो
ठिक छ, ठिक छ।
भयो। अब यो चाहिँ नि, यो चाहिँ अनुहार खुम्चिने खालको छ, पढ्ने है ल, पढ्नै पर्छ अरे। महालेखा नियन्त्रक कार्यालय वित्तीय सामान्यीकरण अनुदानको तेस्रो किस्ता हस्तान्तरण सम्बन्धमा भन्ने छ। श्री कोष तथा लेखा नियन्त्रक कार्यालय सबै भनेको छ, कार्यालयहरू सबै। प्रस्तुत विषयमा अर्थ मन्त्रालय वित्तीय संघीयता कार्यान्वयन महाशाखाको पत्र सङ्ख्या 2082-83 चनम 34 अथवा 3414 मिति 2082 10 महिना 26 को पत्रबाट लेखी आए बमोजिम आर्थिक वर्ष 2082-83 को पौष मसान्तसम्म वार्षिक लक्ष्यको तुलनामा 81.75% मात्र राजस्व सङ्कलन भएको र सोही अनुपातमा प्रदेश तथा स्थानीय तहलाई वित्तीय सामान्यीकरण अनुदान हस्तान्तरण गर्न लेखी आए अनुसार तेस्रो त्रैमासिक किस्ता बापत हुने 25% मध्ये 20.43% अर्थात् कुल स्वीकृत वार्षिक बजेट मध्ये तेस्रो किस्तासम्मको 70.43%मा नबढ्ने गरी प्रदेश र स्थानीय तहमा वित्तीय सामान्यीकरण अनुदान हस्तान्तरण गराउनु हुन यस कार्यालयको मिति 2082 10 27 को निर्णय अनुसार अनुरोध छ। धन्यवाद दिएर बैठक सकौँ होला, सुनाउनु पर्ने मात्रै भयो। हस्, धन्यवाद। बैठक पनि यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।